हामी आज घरदेखि भेडेटार हुँदै नाम्चे सम्मको यात्रामा निस्किरहेछौँ। हामी चाहिँ दमक निस्केर दमकबाट जेठो मामालाई पनि लिएर जानेछौँ। अब हामी जेठो मामाको घर जान्छौँ र त्यहाँबाट जेठो मामालाई लिएर हामी तिनजना अगाडि बढ्छौँ। यहाँबाट हामी पूर्व पश्चिम राजमार्गलाई भेट्छौँ। अगाडि रहेको छ रतुवा पुल। दमकको रतुवा पुलमा अहिले एसियन हाइवे अन्तर्गत यो सिग्नेचर ब्रिज बनिरहेको छ। यो बनिसकेपछि एकदमै आकर्षक देखिनेवाला छ। अहिले हामी दमकको डाँफे मुनाल चोक आइपुग्यौँ। सुन्नमा आएअनुसार एसियन हाइवे विस्तारको क्रममा अबको केही दिनमा यो डाँफे मुनालको प्रतिमा पनि हट्दैछ। यहाँबाट हामी लेफ्ट टर्न गर्छौँ र सेतुमारी रोडतर्फ प्रवेश गर्छौँ। यहीँ केही मासतिर जेठो मामाको घर रहेको छ। फाइनल्ली हामी हाम्रो जेठो मामाको घर पनि आइपुग्यौँ।
ए भ्लग सुरु भइसक्यो? ए यो त बल्ल लगाउनु पर्यो नि त्यसो भए।
ल अब यहाँ चाहिँ जेठो मामा रेडी हुँदै हुनुहुन्छ। अहिले निर्माणका कारण बाटो एकदमै अप्ठ्यारो भएकाले हामीले बाइक जेठो मामाकैमा राखेर बसमा इटहरीसम्म जाने निर्णय गऱ्यौँ। हामी इटहरीमा गाडीबाट उत्रिएर हिँड्दै हिँड्दै काइँलो मामाको घरतर्फ लाग्यौँ। हामी चाहिँ यहाँ आइपुग्यो। अझ काइँलो मामा चाहिँ अझैसम्म लुगा पनि लगाइसक्नु भएको रहेनछ। अब हामी यहाँ लुगा लाउन्जेल पर्खन्छौँ र जान्छौँ।
जेनजीको चिया खुवाइ कस्तो छ?
हाम्रो चाहिँ टोली रेडी भएर अब घरबाट निस्क्यो। सुलभ, हाम्रो चाहिँ टाढै हो, गाडी यहाँ रेडी छ र भ्लगर बस्छ है अगाडि त।
हेलो। अब हाम्रो चाहिँ 3-4 दिनको यात्रा हो।
ल हाम्रो यात्रा चाहिँ
अब कहाँ पुगेर टुङ्गिने हो थाहा छैन। गाडीमा तेल हालेको छ, त्यो नरुकुन्जेलसम्म हामी हिँड्छौँ। हामीले मिस गरिरहेछौँ कोरियामा हुने साइलो र कान्छोलाई, होइन?
यात्रा अहिलेलाई कहाँसम्मको हो,
अहिले चाहिँ हामी नाम्चेमा गएर खाना खाइसकेपछि अनि त्यस पछाडि फेरि छैन।
कहाँ पुगिन्छ भन्ने थाहा छैन। हल्का केही भनिदिनु,
ल एकदम के भन्नु पर्यो आएन मलाई, मलाई आएन।
केही बोलिदिनु पर्यो। हामी चाहिँ धरान विराटनगर रोडमा जोडिसकेका छौँ। यही बाटो अगाडि हुँदै धरानतर्फको यात्रामा अघि बढ्छौँ। बाटो 8 लेनको छ, एकदमै ठुलो छ, गाडी कुदाउन सहज छ, रमाइलो छ। यहाँबाट हामी इटहरी छोडेर धरानतर्फ प्रस्थान गऱ्यौँ। फराकिलो बाटो, बाटोको दुवैतर्फ जङ्गल, दृश्य एकदमै मनोहर छ। ल नाचगान चलिरहेछ। हामी धरान पनि आइपुग्यौँ। धरान नेपालकै पुरानो सहरमध्ये पर्दछ। हामी धरान बस पार्क घन्टाघर हुँदै भेडेटारको यात्रातर्फ अघि बढ्यौँ। भेडेटारको लागि यहाँबाट हामीले राइट लिनुपर्ने हुन्छ। सिधै गइयो भने फर्कने क्रममा हामी श्रम संस्कृति पार्कमा पनि जान्छौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला, हामी श्रम संस्कृति पार्कको भिडियो पनि बनाउनेछौँ। यात्रा कस्तो भइरहेछ?
यात्रा बडा आनन्दमय भएको छ। अहिले बडा जो रमाइलो र जोसका साथ अगाडि बढिरहेको छौँ हामी।
इमर्जेन्सी अपरेटर जस्तो हामी भेलेटारदेखि माथि नाम्चेसम्मको यात्रामा गरिराखेको छौँ र अहिलेसम्म धरानदेखि माथि आइरहेका छौँ र यहाँ चिसोको अनुभव भइरहेको छ।
ए हजुर,
हाम्रो अब डेस्टिनेसन भनेको भेलेटारमा गएर भेलेटारको थुक्पा भन्ने छ, हामी त्यहाँ गएर हल्का थुक्पा खाजाको रूपमा खान्छौँ र त्यस पछाडि हामी नाम्चेतिर जान्छौँ र अरू भिडियो अर्को भ्लगमा।
साँघुरो उकालो बाटो, दुवैतर्फ जङ्गल, हरियाली, अगाडि हेर्दा पहाडको दृश्य सबैको मन लोभ्याउँछ यसले। आधी घन्टा अगाडि इटहरीमा त्यस्तो गर्मी थियो भने यहाँ निकै नै चिसो सुरु भइसकेको छ।
ट्राफिक चेकिङ पनि भइरहेछ। आउँदाखेरि आफ्ना कागजपत्रहरू लिएर ट्राफिक नियमहरू पालना गरेर मात्रै आउनुहोला। ल हाम्रो सुलभ एकदम नाचिरहेछ। सुलभ एकदम खुसी छ, आज शनिबारको दिन घुम्न जान पायो। भित्रैबाट केटो हाँसिरहेको छ। धनकुटा यहाँबाट चाहिँ 45 किलोमिटर रहेको छ। ल हाम्रो एउटा राइडर टोली बसिरहेको छ। हामी यो गाडीको गीतसँगै काइलो मामाको ब्याकग्राउन्डमा गीत सुन्दै गइरहेछौँ।
माथि भिडियोमा देखिएको डाँडो नै भेडेटारको डाँडो हो। अब हामी लगभग भेडेटार आइपुगेका छौँ।
ल फाइनल्ली हामी चाहिँ भेडेटार आइपुगिसकेका छौँ। यहाँबाट धनकुटा चाहिँ 36 किलोमिटर रहेको छ।
भेडेटारको गेटबाट भेडेटार बजारतर्फ प्रवेश गऱ्यौँ। अब हामी केही बेर यहाँ बसेर नाम्चेतर्फको यात्राको लागि निस्कन्छौँ।
ल भेडेटारमा हामी यहाँ एकछिन रोकिन्छौँ।
भेडेटारमा केही बेर बसेर हामी नाम्चेतर्फको यात्रातर्फ अघि बढ्यौँ।
भेडेटारमा रहेको शङ्ख, यो चाहिँ यो भेडेटारको एउटा पहिचानको रूपमा रहेको छ र यहाँ धेरैजना पर्यटकहरूले फोटो खिच्ने पनि गरिरहनु भएको छ। आज शनिबार पनि भएकाले धेरै भिडभाड पनि छ।
हामी नाम्चेतर्फको यात्रामा अघि बढ्यौँ। बाहिर थोरै थोरै पानी छिट्याइरहेको थियो। बाटो चाहिँ ग्राभेल बाटो रहेछ। ग्राभेल भए पनि सहजै छ, त्यति धेरै गाह्रो चाहिँ छैन। मानिसहरू बाइकमा पनि गइरहनु भएको छ।
हिँड्दै पनि जाँदै हुनुहुन्छ, हिँड्दै पनि जानुहुन्छ कि क्या हो माथिसम्म।
भेडेटारबाट पैदल यात्रा गरेर पनि नाम्चेसम्म जानुहुँदो रहेछ। हामीले बाटामा पैदल यात्रीहरू पनि देख्यौँ। पैदल हिँड्नुको पनि छुट्टै मजा छ, जुन गाडीमा हिँडेर कहाँ पाइन्छ र। विभिन्न दृश्यहरू हेर्दै, अवलोकन गर्दै, ठाउँ ठाउँमा आराम गर्दै जानु पनि एक छुट्टै किसिमको मजा हुन्छ।
यति राम्रो पर्यटकीय स्थलमा यो बाटो चाहिँ बनाइदिएदेखि जान पनि सहज हुन्थ्यो र पर्यटन पनि केही मात्रामा वृद्धि हुन्थ्यो होला। बाटोकै कारण पनि यो बाटो देखेर पनि धेरैजना आउन अल्छी गर्ने पनि बुझिएको छ। देखिएको भेडेटारको दृश्य हो यो। यो स्काई टावर पनि ऊ पर देख्न सक्नुहुन्छ, म जुम गरेर देखाइदिन्छु। स्काई ब्रिज टावर एउटा यहाँ चाहिँ पहिरोले ल हेर्नु होला, बाटो एकदमै डेन्जर बाटो देखिन्छ। असार साउनमा हिँड्न चाहिँ यो डरमर्दै हुन्छ, कतिखेर पहिरो खस्छ भन्ने थाहा हुँदैन। एकदमै विचार गरेर टाउकोमा अलिक बलियो टोपी लाएर हिँड्नुपर्ने हुन्छ यो ठाउँ हिँड्दाखेरि चाहिँ। ल हेर्नु, यहाँबाट कहाँ बाटो देखिँदैन, अगाडिको बाटो त रहेछ। यहाँ अगाडि डोजरले बनाउने कार्यक्रम पनि भइरहेछ, बाटो बनिरहेछ। भेडेटारमा हामीले थुक्पा चाहिँ खाइयो, तर अब खिच्न चाहिँ बिर्सेछ, त्यो भएकाले त्यसको भिडियो चाहिँ यहाँ आएन, तर खाना चाहिँ खाइयो।
केही समयको ग्राभेल बाटोपछि फेरि पिच बाटो आइपुग्यो। अब चाहिँ हामी नाम्चे बजार पनि आइपुग्यौँ।
ल हामी चाहिँ मेन बाटोबाट शाखा बाटोतिर गयौँ। यहाँ होमस्टे बुक गरेको छ, त्योतर्फ हामी जाँदैछौँ। अस्ति आएको यतै हो।
अस्ति त यही खाएको होइन?
फाइनल्ली हामी चाहिँ नाम्चे आइपुगेका छौँ र गाडीबाट झर्ने क्रम जारी छ। ओहो, के छ मामा?
हजुर एकदम ठिक छ, रमाइलो भयो, बडा रमाइलो गरी आइपुग्यो।
राम्रैसँग आइपुग्यो नि? कस्तो छ नाम्चेको मौसम?
नाम्चेको मौसम एकदम शीतल, रमाइलो रहेछ, गर्मी ठाउँबाट आएको मान्छे।
शीतल चिसो है, गर्मी ठाउँबाट आइयो। ल welcome छ नाम्चेमा। ल सुलभ भाइ के छ, कसरी आइपुग्यो?
ठिकै छ।
राम्रैसँग आइपुग्यो?
राम्ररी आइपुग्यो।
ल ल ठिक छ।
ईश्वर सरको विशेष गरी
ईश्वर सरको चाहिँ भिडियोमा छुट्नु भएन। हामी खाने बस्ने यही होमस्टेमा हो। नाम्चेमा पर्यटकको चाप उच्च हुने भएकाले यहाँ आउँदै हुनुहुन्छ भने पहिला नै रुम बुकिङ गरेर मात्र आउनुहोला, नत्र रुम नपाइने सम्भावना पनि हुन सक्छ। हामीले चाहिँ हिजै फोन मार्फत रुम बुक गरिसकेका थियौँ।
दृश्य छ यहाँ, चिसो छ, यति चिसो छ एकदमै। अब हाम्रो दिनभरि नाच्ने गाउने कार्यक्रम छ।
मर्छन् होला, के चाहिँ किन टेकिन्छ होला, आँखा हेरिँदैन, भुइँमा हेर्ने चलन छैन।
हजुर।
आज त छुट्टी थियो नि त स्कुल होइन? छुट्टीमा घुम्न पाइयो।
पाइयो पाइयो।
पाइयो। सुलभलाई त नलाने जस्तो कुरो भइरहेको थियो बिहान।
हजारजनाले के लाइक गर्नु पर्यो?
होइन,
पहिलो रेसिपी चाहिँ आयो, यो चाहिँ के हो अरे? तिते।
तिते।
तितेपाती।
अहिलेसम्म खाएको छैन तिते।
यो चाहिँ केबाट भयो? यो के पखेटाको?
अब तिते हाम्रो पहिलो नाम्चे आएर पहिलो खाना तिते।
पहिलो नास्ता यो पहिलोचोटि हो, बडा स्वादिलो।
दिएको थिएन अहिलेसम्म, कस्तो रहेछ? खाइ हेर्छु।
यस्तो चिसो मौसममा पहिलोचोटि खाएको तितेको स्वाद एकदमै मिठो थियो। भोक पनि राम्रै लागिसकेकाले हामी सबै खानामा रमाउन थाल्यौँ।
तिते खाइसकेपछि दोस्रो चरणमा चाहिँ सेकुवा खाने कार्यक्रम छ, जसका लागि कोइला रेडी भइरहेछ होइन सुलभ?
हो।
तिते खाइयो?
खाइयो थोरै।
कति खाइयो? थोरै।
थोरै खाइयो।
अब सेकुवा खानुपर्छ नि त,
सेकुवा दबाई दबाई।
दबाई दबाई खाने हो। ल ल, यहाँ टोलीहरूले दुईजनाले अझै पनि खाइसक्नु भएको छैन, लगभग सक्नु भएछ। कस्तो लाग्यो तितेको स्वाद?
तितेको स्वाद पहिलोचोटि नयाँ अनुभव लिइयो, मिठो हुँदो रहेछ।
ठिक छ,
सबैलाई यसको एकपटक स्वाद लिनको लागि चाहिँ अनुरोध पनि गर्दछु।
अनुरोध। त्यसको लागि चाहिँ फेरि नाम्चे नै आउनुपर्छ।
नाम्चे आउनुभयो भने तपाईँहरूले सहज रूपमा यसको उपलब्धता रहेछ यहाँ यस ठाउँमा।
ल ल, नाम्चे आएर घुम्ने क्रम भइरहेछ। के छ, गल्यो क्या हो?
पुरै
यति हिँड्दै कहाँ गलेर हुन्छ, कहाँ पुग्नु छ?
थकाइ लाग्ने उकालो रहेछ।
के छ सुलभ गलिस? के को लडिन्छ केटाकेटी मान्छे। सेकुवा चाहिँ रेडी हुँदैछ। हामी त घुम्न गइरहेको थियौँ, यहाँ सेकुवा काइँलोमा हाले पोल्दै हुनुहुँदो रहेछ। के को सेकुवा हो यो?
यो लोकल कुखुराको सेकुवा हो।
लोकल कुखुराको सेकुवा। लोकल कुखुराको त झोल पो मिठो हुन्छ भन्छन् त।
तितेको स्वाद आइरहेको छ त।
यहाँ चाहिँ हाम्रो लोकल कुखुराको सेकुवा रेडी भइरहेको छ।
यिनै मध्येका यिनैका दाजुभाइ कोही हुन्न अब यो पनि। लोकल कुखुराको सेकुवा पोल्ने काम भइरहेछ।
रातो भयो, कदरै हाल्यो।
ल सेकुवा पनि रेडी भइसकेको छ। यहाँ ल्याउँदै हुनुहुन्छ जेठो मामाले।
यहाँ राखेँ।
दामी बनेको छ सेकुवा।
ल।
ल बल्ल हो नि त यहाँ लिएर आउनुभयो काइँलो मामाले। अब नाचिन्छ, अब सेको खाएर बलियो पनि भइयो, अब दह्रो नाचिन्छ। ल राम्रो एउटा गीत बजाइदिनु त। यहाँ आएर सेकुवा खाने, यता गएर नाच्ने, यता फेरि पहाड हेर्ने।
दृश्य चाहिँ साँच्चै नै सुन्दर देखिन्छ यहाँबाट। फुलहरू रोपेर सुन्दर रूपमा सजाइएका छन्। फुलले यहाँको सुन्दरतालाई अझै थप्ने काम गरिरहेको छ।
ए लोकल कुखुराको झोल।
भोलि दादा यो।
भान्जा यो राख्नु भएन।
ल चिसोमा खाना।
कति 2600मा किन्नुभयो तपाईँले सेयर? ए।
नाम्चेमा खाना खाइसकेर हामी राजारानीको यात्रातर्फ अघि बढ्यौँ। राजारानीको भिडियो अर्को ब्लगमा आउने नै छ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद।